आएर चाहिँ सबै सामानहरूलाई को मुचुल्का गर्ने कामहरू हामीले गऱ्यौँ र प्रारम्भिक अनुसन्धानबाट के खुल्न आएछ भने त्यो कारखाना विगत 1.5 वर्षदेखि नै चालु अवस्थामा रहेको थियो। भन्दाखेरि उसले लामो समयदेखि यो कार्यहरू गर्दै गरेका छन् र निजकै भनाइअनुसार करिब महिनामा 100 कार्टुन जति बिएमसी मसलाहरू र त्यतिकै परिणाममा स्याम्पूहरू बजारमा जाने गरेको भन्ने उसको चाहिँ नि प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। निजलाई अहिले हामी त्यहाँ हामीले दुईजना नियन्त्रणमा लियौँ। एकजना ज्योति बिदारी, जसको नामबाट फर्म दर्ता भएको थियो Jyoti chemicals and soap and chemical industry, र निजको श्रीमान बासु बिदारी, दुईजना हाम्रो अहिले नियन्त्रणमा छन्। अहिले हामीले तत्कालका लागि कालोबजारी ऐन अन्तर्गत कारवाही गर्नका लागि निजको मुद्दा दर्ता गरी अनुसन्धान कार्यका लागि म्याद थप गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा लगेका छौँ। र अहिले ती सामानहरू हामीसँग सुरक्षित रहेका छ। हामी तपाईँहरूलाई ती सामानहरू देखाउँछौँ र केही सामानहरू जुन मेसिनहरू छ ल्याउन नसकेको कारणले गर्दाखेरि उतै रहिरहेको अवस्था छ। त्यहाँ अहिले सिल प्याक गरिएको, सिलबन्दी गरिएको छ। स्थानीय जनप्रतिनिधिको रोहरमा जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिसहित रहेर चाहिँ हामीले अहिले ती सबै मेसिनहरू चाहिँ हामीले प्याक गरेका छौँ। र यो ठाउँ भनेको काठमाडौँ चन्दानिकेतन नगरपालिका वडा नम्बर 15 नैकापी स्थित त्यहाँ निजको आफ्नै घरमा यो फ्याक्ट्री रहेको अवस्था छ।
ऐनमा दर्ता भइसके पछाडि कम्पनी त अवैध होइन होला,
कम्पनी अवैध, कम्पनी अवैध होइन, उसले जुन प्रोडक्सन गर्यो त्यो अवैध हो।
अब दर्तै अवैध हो भनौँ। हो, त्यो प्रोडक्सन छ।
उसले बकाइदा चाहिँ नि ज्योति सोप एन्ड केमिकल्सको नाममा, ज्योति भनेको निजको श्रीमतीको नाममा फर्म दर्ता छ, कम्पनी दर्ता
अहिलेसम्म उसले सबै गरी कति लगानी गरेको रहेछ त्यो सबै त्यो तारतम्य मिलाउनको लागि, कारखाना स्थापना गर्नको, जस्तो अहिले 50 लाखको सामान बरामद भयो, त्यो सबै गरी चाहिँ अहिलेसम्म उसले कतिको टर्नओभर कारोबार गरेको रहेछ?
होइन। कारोबार त उसको ठुलो छ हेर्दाखेरि, करिबन 100 कार्टुन जति बिएमसी मसला होइन, एक कार्टुन मसलाको करिबन 10,000 रुपियाँ पर्छ। 10,000 उहाँहरूकै भनाइ, उसैको भनाइअनुसार 10,000 रुपियाँ पर्छ र स्याम्पूको एउटा रोल जुन हुन्छ त्यो चाहिँ 1,000 रुपियाँ पर्छ। भन्दाखेरि करिबन उसको दैनिक मासिक 100 कार्टुन जति जाने गरेको छ सामान्य अर्थमा भन्दाखेरि ठुलो कारोबार 10,000,
100 कार्टुन भनेको एक कार्टुनको कति पर्छ? 1 लाख, 1 लाख कि 10 लाख?
10 लाख।
10 लाख होला।
ल मासिक डेढ के अरे वार्षिक 1.5 करोडभन्दा बढीको चाहिँ।
1.5 करोडभन्दा बढीको कारोबार।
हामीलाई कस्तो हुन्छ भने जस्तै कतिपय चिजहरू हामीलाई जानकारी हुँदैन, उसले ती अधिकार प्राप्त गरेको हो कि होइन। कतिपय कम्पनीहरू हाम्रो कन्ट्याक्टमा छ। अस्ति मात्रै पनि हामीले सिसा कलमहरू बरामद गऱ्यौँ, नक्कली सिसा कलमहरू बरामद, त्यसको सम्बन्धित मालिकहरू जो कम्पनी उसको थियो त्यो कम्पनीकै नक्कली सामान ल्याएर बेच्दै थियो, उहाँहरू हाम्रो सम्पर्कमा आयो र यस्ता चाहिँ हाम्रो कम्पनीको चाहिँ उसले चाहिँ नक्कली सामान बेचिरहेछ भने हामीलाई भनेपछि हामीले चाहिँ त्यहाँ हामीले छापा मार्यौँ र बरामद गरेर कारवाहीमा गऱ्यौँ। त्यही हो, हामी पनि शङ्का गरिरहेका छौँ किन चाहिँ नि यो कसरी भइरहेका छन्। तपाईँले भने जस्तै त त्यो मात्रै होइन, असली भनेर चाहिँ नि जसले लिने गर्छ मान्छेले त नक्कली त लिँदैन, असली भनेर लिन्छन् भन्दा असली लिन्छन् भने यहाँको त आधिकारिक विक्रेता छ, लिने मान्छे त आधिकारिक विक्रेतासँग लिने गर्छन् नि।
आधिकारिक विक्रेताले त्यही
त्यसकारण चाहिँ नि त्यो विश्वास जो व्यक्ति जो विक्रेता भनौँ न, यो त होलसेलर जस्तो भयो, त्यो विक्रेताहरूले चाहिँ के विश्वासमा लिए त?
केही केही नक्कली हुन्छ कि।
ठिक होइन, उसलाई नै समात्नु पऱ्यो सर।
हो, त्यस कारण चाहिँ हामीले पनि तपाईँले भने जस्तै शङ्का कहीँ कम्पनीका कोही जो यहाँ आधिकारिक विक्रेताको रूपमा रहेका थिए तिनीहरूको संलग्नता छ कि भन्ने हामीलाई पनि शङ्का हो। सटरहरू त्यो पनि बसन्तपुर एरियाका सटरहरू चाहिँ फोडेर चाहिँ त्यहाँ भएका चाहिँ सामानहरू चाहिँ लिएर जाने गरेको देखिएको छ। र यो मैले यहाँहरूलाई किन चाहिँ नि चोरहरू त धेरै पनि पक्राउ भएका छन्, सार्वजनिक गर्नु पनि जरुरी छैन, तर यसको एमओहरू पनि हामीले सार्वजनिक गर्दाखेरि अन्य पसलवालाहरू पनि सुरक्षित हुन्थेन कि भन्ने हिसाबले चाहिँ आज यो कुराहरू चाहिँ सार्वजनिक गर्दा यो यसको नाम गङ्गाबहादुर मगर होइन, यसलाई सुदीप तामाङ भनेर पनि भनिन्छ। यो कार चालक हो, यसले चाहिँ कार भनेर ट्याक्सी चालक हो, ट्याक्सी चलाउने गर्दछ। यसको घर चाहिँ जिल्ला रामेछाप साबिक गौथारा गाविस वडा नम्बर 4 हालको परिवर्तित दोरम्बा वार्ड नम्बर 4 हो। यसको यो 29 वर्षको छ भने यसलाई हामीले 26 गते पक्राउ गरेका छौँ। यो आजभन्दा 2068 सालमा समेत चोरी मुद्दामा महानगरीय प्रहरी काठमाडौँबाट यसलाई पक्राउ गरिसकिएको भन्दाखेरि यसले त्यो बेला पक्राउ गरे, कारवाही पनि भयो, त्यस पश्चात पनि आफ्ना कामहरूलाई निरन्तरता राख्यो। यसले तत्कालका लागि हाम्रो नोटिसमा आएका 6वटा विभिन्न ठाउँहरूमा चाहिँ चोरी गरेको हाम्रो नोटिसमा आइसकेको छ र त्यसबाहेक पनि अन्य ठाउँहरूबाट पनि चोरी भएको भन्ने कुराहरू चाहिँ आउने क्रमहरू भएको छ। हामी यसलाई अनुसन्धानको क्रममा राखेका छौँ। यो विशेष त अहिले केही फुटेजहरू, यसको एमओ कस्तो रहेछ फुटेजहरू यहाँलाई देखाउँछ। त्यो चाहिँ नि सर्वसाधारणमा जान पाइयो भने कमसेकम त्यसले चाहिँ ती व्यक्तिहरू जो आफूलाई चाहिँ नि यस्ता चोरी हुनबाट जोगाउनको लागि चाहिँ नि अलिक सतर्क हुन्छ भन्ने हिसाबले मात्रै यी कुराहरू तपाईँहरूलाई मैले आज यो उसमा चाहिँ सार्वजनिक गरेँ।